Hello, namaste. I'd like to start this session with my quick introduction. My name is Subhash Upadhyay. Basically, I'm an undergrad machine learning engineer. आजको यो सेसनमा चाहिँ हामीले क्लासिफिकेसन भर्सेस रिग्रेसन एल्गोरिदमको बारेमा पढ्न गइरहेको छौँ। बेसिकली यिनीहरूको डिफ्रेन्सेस के हो, यिनीहरू कसरी काम गर्छन्, त्यो बारेमा हामी हेर्दैछौँ। First of all, I'd like to start with the introduction of machine learning. Machine learning एउटा ब्रान्च हो एआईको, राइट? यदि हामी कुनै पनि डेटा इनपुट गर्छौँ भने त्यो डेटालाई प्रि प्रोसेस गर्छ, क्लिन गर्छ, आउटलायर्सहरू हटाउँछ र त्यसलाई त्यो डेटाको युज गरेर मोडल ट्रेन हुन्छ, राइट? र ट्रेन भएको मोडलमा एउटा कुनै अनसिन डेटा हामीले त्यसलाई फिड गऱ्यौँ भने त्यो अनसिन डेटाको थ्रु आउट यसले के प्रिडिक्ट गर्यो त, कस्तो प्याटर्न रेकगनाइज गरेको थियो ट्रेनिङमा र यसले कस्तो रिजल्ट दियो, त्यो मानेमा मसिन लर्निङ मोडल काम गर्छ, राइट? मसिन लर्निङभित्रको एउटा इम्पोर्टेन्ट मसिन लर्निङ टाइप हो सुपरभाइज लर्निङ। यो चाहिँ लेबल डेटासँग रिलेटेड हुन्छ र त्यो भित्रको एल्गोरिदम्सहरू हुन्छन् classification and regression, right? So understanding the fundamental difference between these two approaches is essential for building effective predictive models in the artificial intelligence, right? Let's move to the next slide. You can see the core question, what are we predicting? Basically म दिन चाहन्छु कि यसको इन्ट्रोडक्सन मिन्स क्लासिफिकेसन भनेको के हो र रिग्रेसन भनेको के हो। बेसिकली जस्तो हामीले डेली लाइफमा इमेलहरू अचिभ गर्छौँ, हामीले इमेल सेन्ड गर्छौँ, कुन इमेल स्प्याम हो, not spam हो, राइट? फर इक्जाम्पल क्लासिफिकेसन एल्गोरिदमले चाहिँ कुनै पनि रिजल्टलाई एउटा बुलियन भ्यालुमा रिप्रेजेन्ट गर्छ भन्नाले yes or no, right or wrong, यो मानेमा हाम्रो क्लासिफिकेसन एल्गोरिदम काम गर्छ। र त्यस्तै रिग्रेसन एल्गोरिदमले चाहिँ एउटा कन्टिन्युस न्युमेरिकल भ्यालुमा रिजल्ट दिन्छ। यो चाहिँ कन्टिन्युस भ्यालु हुन्छ, जस्तो कि it may contain the decimal value also. For example कुनै पनि घरको प्राइस प्रिडिक्सन हामीले गरिरहेको छौँ भने as you know that the घरको प्राइस चाहिँ एकदम भ्यारी गर्छ, राइट? किनभने एउटा सर्टेन भ्यालु हुँदैन, यसको भ्यालु चाहिँ भ्यारी गर्छ र यो एउटा कन्टिन्युस फर्ममा हुन्छ र रिग्रेसनले चाहिँ यस्तो कन्टिन्युस भ्यालु कन्टिन्युस रिजल्टलाई रिप्रेजेन्ट गर्छ। For example like how much or how many in quantity form, in continuous form it will represent, whether the classification will represent the category or level, classes, right? यहाँ स्लाइडमा चाहिँ इक्जाम्पल्सहरू छन् क्लासिफिकेसनको, like spam or not spam, malignant or benign tumor, finance or fraudulent or legitimate transaction. These are all the example of classification algorithm. जस्तो cat or dog, right? एउटा डेटा सेट हुन्छ बेसिकल्ली र एउटा classification algorithm assign data point into predefined category or class, right? एउटा दुईटा अर तिनवटा क्लासेसहरूमा क्याटेगोरीमा यसले डिभाइड गर्छ र डिस्क्रिट भ्यालु दिन्छ। र basically this is the very important graph, किनभने यो ग्राफले चाहिँ क्लासिफिकेसन एल्गोरिदमलाई डिफाइन गर्छ। जस्तो कि म एउटा ग्राफ ड्र गर्न चाहन्छु, जस्तो एउटा ग्राफ छ, राइट? र यदि यो एउटा पोइन्ट छ which is consider the threshold point or this is one line, मैले स्ट्रेट लाइन ताने। जस्तो यो पासको क्लास छ भने यो फेलको क्लास फर इक्जाम्पल, किनभने we are talking about the classification algorithms, right? एउटा रियल लाइफ इक्जाम्पल दिन चाहन्छु, जस्तो कुनै पनि स्टुडेन्टले कति घन्टा पढ्छ ताकि ऊ इक्जाममा पास हुन्छ, with respect to the study hours whether the student will pass or fail in the exam. यो एउटा के हो त भन्दाखेरि क्लासिफिकेसन एल्गोरिदम युज गरेर हामीले यो डेटालाई हामीले रिजल्टमा देखाउन सक्छौँ। जस्तो एउटा दुईवटा क्लास छ पास र फेल, मानिलिउँ उसले 5 घन्टा पढ्छ भने, 5 घन्टा पढ्छ भने for example that will falls on this line, right? यदि 5 घन्टाभन्दा बढी पढ्यो भने यो हाम्रो पासको क्लासमा पर्छ, यदि 5 घन्टाभन्दा कम पढ्यो भने एउटा फेलको क्लासमा पर्छ। त्यस्तै now you can see pass and fail are two classes. हामीले रियल लाइफ इक्जाम्पल दियौँ कि एउटा स्टुडेन्टले कति घन्टा पढ्छ ताकि he will gonna to pass the exam, right? So यो एउटा के हो त भन्दाखेरि क्लासिफिकेसन एल्गोरिदमको रिप्रेजेन्टेटिभ भन्नाले एउटा क्लासमा सर्टेन क्याटेगोरीमा डिभाइड गर्छ रिजल्ट र भ्यालुलाई, डिस्क्रिट फर्ममा यसले रिजल्ट दिन्छ। त्यस्तै रिग्रेसनले चाहिँ के गर्छ भन्दाखेरि जस्तो एउटा मानिलिउँ एउटा ग्राफ छ, राइट? के भयो, जस्तो एउटा ग्राफ छ, यदि यो ग्राफमा यदि मैले ओरिजिनबाट एउटा लाइन खिचेँ, यसरी खिचेँ भने जस्तो यसमा सर्टेन भ्यालुहरू पर्छन् यो लाइनमा, sorry, these are the value, some will may contain here and there apart from this line, right? जस्तो के हुन्छ भन्दाखेरि एउटा लाइन छ, त्यो लाइनमा विभिन्न भ्यालुहरू एउटा प्याटर्न फलो गरेको छ, राइट? कुनै पनि डेटा सेट हामीले मोडललाई दिन्छौँ and model will train with that data set. यदि त्यो डेटा सेटले कस्तो प्याटर्न रेकग्नाइज गर्यो र त्यसले अनसिन डेटामा कस्तो पर्फर्मेन्स दियो, basically we are talking of the regression algorithm. यदि excessive amount of data points are fall into this line which is going to start from the origin भने त्यसले एउटा सर्टेन प्याटर्न फलो गरिरहेको छ र यदि अनसिन डेटा हामीले दियौँ भने त्यो अनसिन डेटामा हाम्रो मोडलले करेक्ट प्रिडिक्सन गर्छ। र यदि थोरै कुनै पोइन्ट्सहरू यदि यो लाइनभन्दा अपार्ट छन्, टाढा छन् भने will consider that outliers and will remove that, right? But will see the excessive point, majority of the point which are falling into that line or not, and it will maintain the best field line. Under this हामीले चाहिँ युज गरिरहेको हुन्छौँ जस्तो एल्गोरिदम्सहरू छन्, त्यो मिन रुट मिन स्क्वायर, यो mathematical concept we have to use that for the regression line. Like regression algorithm fit a line or curve through data point to predict continuous value. The trend reveals how variable related to each other, right? Finding the trend line, एउटा बेस्ट फिल्ड लाइन प्रड्युस गर्छ regression. ल, finally the main differences of classification and regression algorithm are, classification एउटा क्याटेगोरी डिस्क्रिट भ्यालु दिन्छ भने हाम्रो रिग्रेसनले चाहिँ एउटा कन्टिन्युस भ्यालु दिन्छ। Thank you so much. I'll end with this session.